खरसाङको एउटा लोकल च्यानल एनके समाचारको आयोजनामा पत्रकारहरूलाई सम्मान कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा एनके समाचारसित सम्बन्धित पत्रकारहरूलाई सम्मान जनाइएको छ। यस कार्यक्रममा विशेष गरी दार्जीलिङ, कालेबुङ, खरसाङ, मिरिक, सिलगढ़ी, मंग्पु क्षेत्रका पत्रकारहरू भेला भएका थिए। एनके समाचारको तर्फबाट वार्षिक रूपमा पत्रकारहरूलाई अवार्ड वितरण गरिने भएको छ। आजको कार्यक्रममा एनके समाचारको लागि न्युज गर्नेहरूमा विशेष अवार्ड वितरण गरियो। उक्त अवार्डमा वर्ष 2020 को बेस्ट फिल्ड रिपोर्टरको अवार्ड पत्रकार किरण छेत्रीलाई प्रदान गरियो भने बेस्ट न्युज रिडरको अवार्ड सबिना गिरीले प्राप्त गरेकी छन्।
म निर्मल गुरुङ, एनके समाचारका प्रमुख प्रबन्धकहरूमध्ये एक। र जुन चाहिँ आज हामीले कार्यक्रम राखेको थियौँ त्यो केवल अनि केवल एनके समाचारका रिपोर्टर्स दाजुभाइ अनि न्युज रिडरहरूलाई प्रोत्साहन दिनको निम्ति मात्रै। र मैले अघि बारम्बार मेरो आफ्नो सम्भाषणमा मैले भने कि पहाड क्षेत्रमा धेरै मिडियाका कर्मीहरू हुनुहुन्छ, तर उहाँहरूलाई सठिक ढङ्गमा प्रोत्साहन नदिइरहेको मैले अनुभव गरेँ। र म आजको दिनमा अथोरिटी होइन कि सबै मिडिया हाउसहरूको बिचमा कसैलाई छान्ने, तर मैले आफ्नो परिवारको एनके समाचारको परिवारको न्युज रिडर अनि न्युज रिपोर्टरहरूलाई केही जोस होस्, उत्साह होस् भनेर सोचेर मैले एउटा यो सानो प्रयास गरेको थिएँ। यस प्रयासमा मलाई धेरै मेरो साथीहरूले मद्दत गर्नुभयो र यो एवार्ड सेरेमनी थियो, मैले एवार्ड सेरेमनी नभनेर एक्सलेन्सी एवार्ड राखेको छु, किनभने उहाँहरूले जुन चाहिँ फिल्डमा आफ्नो डेडिकेसन भएर डेडिकेसन दिएर काम गरिरहेको छ, यो एउटा उहाँहरूको निम्ति एउटा सानो मेरो तर्फबाट कोसेली मात्र टक्राएको। हजुर, जहाँसम्म मैले उहाँहरूलाई निमन्त्रणा दिएअनुसार मैले दार्जीलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, मंग्पु, सिलगढ़ी जम्मै रिपोर्टर्स दाजुभाइहरूलाई आज बोलाएको थिएँ र अधिकांश मात्रामा उहाँहरू आइदिनु भयो। र मेरो यो एउटा प्रयास हो, मैले किन चाहिँ उहाँहरूलाई यसरी बोलाएँ भन्दाखेरि चाहिँ एउटा सिङ्गल मिडिया हाउसले गरेको कार्यक्रममा उहाँहरूलाई किन बोलाएँ भन्ने सायद कसैले प्रश्न गर्यो भने चाहिँ म यो परिवारलाई बढाउन चाहन्छु। आज हामी एनके समाचार मात्र होइन, भोलि गएर डिटिभी, डिसिसिएन अरू धेरै मिडिया हाउस पनि आएर एउटा पछि गएर एउटा ठुलो हाउस बनाउँ, हामी युनिटी हौँ र एकअर्कामा सहयोग गरौँ, दुःखको बेलामा सहयोग गरौँ अनि हाम्रो खुसीको बेलामा साथ दिउँ भनेर राख्दै र इयरली हामीले यस प्रकारको मिडिया हाउस मिलेर एउटा कम्पिटिसन लेभलमा नै एउटा कम्पिटिसन राख्यो भने, एवार्ड सेरेमनी राख्यो भने चाहिँ हाम्रो फिल्ड रिपोर्टर्सहरूलाई पनि जोस आउन, उत्साह आउँछ, फिल्डमा गएर काम गर्ने, न्युज रिडिङमा पनि त्यही प्रकारको जोस उत्साह दिएर कार्यक्रम गर्ने या आफ्नो प्रस्तुति दिने उहाँहरूलाई जोस आउँछ भनेर नै यो सोच राखेर नै यो साह्रो मैले यो प्रयास गरेको। यो प्रकारको कार्यक्रम म खेलकुद विभागको एउटा जिम्मेवार पदमा रहेको कारणले गर्दाखेरि र विशेष रूपले यो हामी मिडिया पर्सनहरू चाहिँ अलिकति यो पोलिटिक्स, पार्टी पोलिटिक्समा अलिक बाहिर लिनुपर्छ। यसोले गर्दाखेरि मैले यस्तो प्रकारको कुनै यहाँनिर राखिनँ, किनभने स्पेसल गेस्ट हुनुहुन्थ्यो, तर मैले न सभा अध्यक्ष राखेँ न मुख्य अतिथि राखेँ, सबै अतिथिहरू थियो। मैले जति पनि हाम्रो यो हलमा भित्रिनु भयो उहाँहरूलाई सबैलाई खदार अर्पण गरेँ अनि यो सेनिटाइजर राखेर मैले उहाँलाई स्वागत गरेँ। किन भन्दाखेरि कुनै प्रकारको यहाँनिर डिस्क्रिमिनेसन नहोस् एउटा त्यो भनेर। र आजको दिनमा चाहिँ मलाई विशेष रूपले अब by the virtue of post GTA chairman Anit थापाज्यू स्वयं यहाँ आउनुभएको थियो र उहाँले नै हामीलाई दुई शब्द राखिदिनु भयो कि मिडिया क्षेत्रले एउटा स्वतन्त्र भएर कसै कुनै पार्टीको दबावमा नपरेर एउटा निर्भीक एकदम नडराएर काम गर्ने भनेर उहाँले जुन चाहिँ वचन लिनुभयो, यसको निम्ति म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो एक्सलेन्स एवार्ड्सको तपाईँले देखिहाल्नु भएको छ, मैले यहाँनिर दुईवटा क्याटेगोरी विशेष रूपले थियो, बेस्ट फिल्ड रिपोर्टर अनि बेस्ट न्युज रिडर। साथमा मैले प्रमिसिङ न्युज रिडर अनि प्रमिसिङ फिल्ड रिपोर्टरलाई पनि यो दिएको, जम्मा 6वटा हो, किनभने दुईजना दुई दुईवटा मैले फिल्ड रिपोर्टर दिएको छु प्रमिसिङ र यसरी न्युज रिडरलाई दिएको छु, किनभने यसले जोस होस्, उत्साह होस् भनेर र अर्को वर्षमा अलिक कम्पिटिसन बढोस् भनेर यो राखेको। र यसमा हाम्रो एनके समाचारका एडिटर म्याम बहिनी, मेरो आदरणीय बहिनी हाम्रो सबिना गिरीले नै यस वर्ष बेस्ट न्युज रिडरको खिताब जित्न सक्यो भने यता बेस्ट फिल्ड रिपोर्टर हाम्रो किरण छेत्री भाइले जितेको छ। चारजना अरू प्रमिसिङ न्युज रिडरहरूमा विश्व सुब्बा भाइ अनि यता सुप्रिना गिरी हुनुहुन्छ भने अरू प्रमिसिङ फिल्ड रिपोर्टरमा मिरिकबाट मेरा अर्का रिपोर्टर भाइ केसाङ राई, मुस्कान केसाङ राई र अर्का हुनुहुन्छ मेरो आदरणीय दाजु सुभाष छेत्री जो हाम्रो लङ्बीका हुनुहुन्छ, यहाँहरूले पुरस्कार जित्न सक्यो। यसको साथमा हामीले जति पनि मेरो रिपोर्टर्स हुनुहुन्छ, not only एनके समाचार, विभिन्न जग्गाबाट आउनुभएका मेरा मिडिया हाउसका दाजुभाइहरूलाई पनि आन्तरिक हृदयबाट एनके समाचारको तर्फबाट, हामीले परिवारको तर्फबाट केही न केही टोकन अफ लभ दिएर पठाएको छौँ। अघि मैले भनिहालेँ कि टोकन अफ लभको जुन चाहिँ ट्रफी छ सायद एक वर्ष दुई वर्ष बाद कुनै कुनामा फ्याँकिन्छ होला, तर जुन चाहिँ माया दिएको छु या जुन चाहिँ माया पाउने आशा राखेको छु, निश्चय नै यसले हामीलाई धेरै लामो समय एउटा रिलेसन सम्बन्ध बनिन्छ भन्ने आशा राखेको छु। एनके समाचार हेर्नु चाह्यो भने ह्याथवेमा तपाईँको जुन चाहिँ अहिले नमस्ते खरसाङ छ, नमस्ते खरसाङको ब्यानरमा नै एनके समाचार हो र ह्याथवेमा 871 अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। यो बिजनबारी, बाने भन्ज्याङ, यता मुनि सिमलबारीसम्म जान्छ यो, माफ गर्नु होला, सुकुना पनि जान्छ, यता मेथीबारीसम्म जान्छ यो। र यहाँबाट धेरै पहाडको धेरै क्षेत्र आउँछ। यस मिरिक अनि कालिम्पोङमा भन्ने जाँदैन, तर यसको लागि पनि मैले सोचिरहेको छु। यदि अनलाइनमा तपाईँले धेरै हेर्नुहुन्छ अनलाइनमा, र अब युट्युब च्यानल चाहिँ मैले एनके समाचारको चाहिँ खोलेको छुइनँ, नमस्ते खरसाङको चाहिँ छ, तर अब म युट्युब च्यानल पनि चाँडै लन्च गर्ने गरी एनके समाचारलाई तपाईँहरूले फेसबुक मार्फत हेर्न सक्नुहुन्छ। तपाईँले केवल टाइप एनके समाचार गर्नुहोस्, यहाँनिर तपाईँले जुन चाहिँ लाइभ भिडियो पनि हेर्न सक्नुहुन्छ अनि हाम्रो एभ्री डे जुन चाहिँ न्युज जान्छ त्यो पनि तपाईँहरूले त्यहाँनिर देख्नु पाउनुहुन्छ। टाइम रहेको छ हाम्रो बेलुका न्युज जान्छ एनके समाचारको 7:30 बजी, त्यो लगभग 8 बजेर 45 मिनट 15 मिनटसम्म जान्छ। त्यसपछि फेरि रिपिट त्यही टेलिकास्ट हुन्छ 9 बजी र यो फेसबुकमा चाहिँ जान्छ तपाईँको 7 बजेर 45 मिनटदेखि पनि अपलोड हुँदै जान्छ। नेटको यदि कुनै असुविधा भएन भने हामी 7:30 देखि हाल्ने गरेका छौँ।